Back to my YouTube channel, it's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। नयाँ दिन साथसाथै नयाँ भिडियो लिएर उपस्थित भएको छु। बिचमा 2-3 दिन ग्याप भइसकेको छ भिडियो नबनाएको होइन साथीहरू। यस्तो गर्मी थियो कि भिडियो खिच्ने मन पनि आएन, बच्चाले गरेर। बच्चा रुन्छ एकातिर होइन, अब गर्मी छ, फ्यान छैन, भिडियो बनाउने ऊ भएन साथीहरू, सम्भव भएन। त्यही पनि आज चाहिँ जोस जागरका साथ आफ्नो इन्ट्रेस्टलाई अघि बढाएर भिडियो स्टार्ट गरेको छु साथीहरू। कस्तो हुन्छ, I hope हजुरहरूले इन्जोय नै गर्नुहुन्छ होला भन्ने आशाका साथ। अनि आज चाहिँ मेरो बेबी 10 मन्थ कम्प्लिट भएको छ। आजदेखि चाहिँ 11 मन्थमा स्टार्टिङ भएको छ, 10 मन्थ कम्प्लिट भएको छ। मेरो सानो हेर्दा हेर्दै 10 महिना पुरा पनि भइसकेको छ होइन साथीहरू। साथीको साथीहरू को को कति कति मन्थ भइसक्नु भयो, कहाँ कहाँबाट हुनुहुन्छ, सबैजनाले कमेन्ट गरिदिनु होला। साथी चाहिँ एकदम छुलमुले हुनुहुन्छ, एकछिन स्टेटिक भएर बस्न सक्नुहुन्न होइन, यस्तै छ। अहिले चाहिँ दिउँसोको खाजा हामी चटपटे बनाएर नानीले लिएर आएकी छ, चटपटे र चिया खाँदैछौँ। यस्तै छ साथीहरू। अब यहाँ पछाडिको भ्लग चाहिँ के के हुन्छ भनेर म हजुरहरूमाझ देखाउने कोसिस गर्दै आशाका साथ अहिले चाहिँ नानीसँग देखाउँदैछु। मेरो बहिनी भोलि जाँदैछ, यहाँ बहिनीलाई के छ भनेर देखाउँदैछु साथीहरू। बहिनीले चटपटे बनाएकिन्, मोबाइल हेर्दै खान्छन्, कार्टुन हेर्दै। के छ बहिनीको खबर? भोलि जाँदैछिन् माइती घर, दिदी घर छोडेर भोलि जाने अरे, खुसी लागिरहेको छ? दिदीलाई छोडेर जाँदा दुखी लागिरहेछ अरे। यस्तो क्युट छोरालाई छोडेर जाँदा भोलिदेखि कोसँग सुत्छेस् भन्दैछ। छोरा उस्तै छ निमटेको साथीहरू नि। आज 10 महिना कम्प्लिटको फोटोसुट गरेर छोरा यहाँ अब खेल्नु हुँदैछ मेकअप क्रिमहरूसँग। अनि उसले चाहिँ चटपटे बनाएर ल्याइसकेकी छे खानालाई। अनि चटपटे त एक थाल छ त हौ, खाइसक्छस् बहिनी? ज्यान हेर्दा त खाए जस्तो छैन त। अब भोलि जाँदैछेस्, के गर्नु, नगई पनि हुँदैन, जानै पर्यो होइन त? कि नजाने हो, 1-2 महिना बसे त हुन्थ्यो। केही भन्दैन त भोलि जाँदैछ साथीहरूलाई? अनि चटपटे कस्तो भएछ त? मिठो भएछ। सादा चटपटे, चिया र चटपटे खाँदैछ। के हेर्दै हेर्नु न साथीहरू, रुमको हालत चाहिँ हेर्नु, बेबीले यस्तो बनाएको छ, कस्तो बनाएर बसेको चाहिँ नभन्नु। सानीमा र छोरा चाहिँ खाजा साजा खाएर, बाबुले बुबु सुबु खाएर अब के गर्न जान आँटेका? सुत्न। बाबुलाई पनि सुताउन लिएर जाँदैछ। अहिले चाहिँ बाबुसँग हेर्नु न सुत्न, मसँग नसुत्नेहरू यहाँ सुताउन खोजेको। साना बाई बाई, साना बाई। लु निन्ना गराउ। बाबुलाई सुताउन आएको अरे, बाबु सुतिवरी उठेछ। ऊ चाहिँ यहाँ बरफ खाइराखेको रहेछन्। ए सानो छोरी बोर्डिङबाट आएर ड्रेस फेरेर लुगा। ए बेबी त जाऊ, मलाई अर्को खालको ल्याइदेऊ जाऊ। ए छोरी बोर्डिङबाट आयो अरे, के खाँदैछ साना?
Ice cream.
Ice cream बोर्डिङबाट भर्खर आएको, ड्रेस फेरेर गुड्डुडु दोकान गयौ। अब सानी त भोलि जाँदै हुनुहुन्छ त, के भन्छौ? के भन्छ सानी? मेरो सानीको दाँत अझै आएको छैन साथीहरू, हेर्नु नै, दाँत अझै आएको छैन। कस्तो चिसो। नखुवाऊ बेबीलाई, हुँदैन हुँदैन, नो बेबी नो, आइसक्रिम खानु हुँदैन। मोमो यो सानी त फटाइरहेछिन् हौ। आइसक्रिम खान धमाधम छ। आइसक्रिम चिसो छ त।
नानीहरू घुम्न जान आँटेको अरे बाहिर, त्यो तलतिर सुतिरिवरी उठेर। लु पाउडर लगाइवरी पठाएको। लु साना, लु बाई।
बाई गर्दो।
ल बाई, एकछिन तल डुलेर आऊ ल।
ल।
सानी बाई।
बाई गर्दो उता, बाई।
ममालाई बाई गर।
ल बाई।
अब म चाहिँ लुगासुगा उठाउँछु, पट्याउँछु, थन्काउँछु। कोठाको हालत यस्तो झुर छ कि साथीहरू। अब कोठासोठा सनक सनक सफा गरेर अनि खाना पकाउँछु बेलुकाको। नानी एकछिन लगिदियो, सन्चो भयो। घुमेर पनि आए केटाकेटीहरू, रात अँध्यारो भइन्जेलसम्म डुले मजाले। अनि मैले मेरो बेबीलाई चाहिँ जाउली माम बसाएको थिएँ, जाउली माम र बेबी किन रुनु भयो? साँझ परिन्जेलसम्म यिनीहरू हावा खाएर बाहिर डुलेर आए। आउँदै मैले खानासाना पकाइसकेँ, बेबीलाई पनि जाउली माम बसाइसकेको थिएँ। बेबी चाहिँ अहिले झगडा गर्दै हुनुहुन्छ डुलेर आएर, माम खुवाउन मलाई साह्रो छ। अनि आजको दिन चाहिँ हाम्रो यस्तै भयो, यस्तै भयो। बाजा बजाएर माम खुवाउनुपर्छ साथीहरू। मेरो बेबीको लागि जाउली माम अनि पापड रेडी गरिसकेको छु। अब खुवाएर हामी पनि खानासाना खान्छौँ साथीहरू। आजको दिन यस्तै भयो। कस्तो लाग्यो हाम्रो भिडियो? मन पऱ्यो भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। नयाँ जोडिने साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।